टुरिज्मको लागि हामी सबैभन्दा इम्पोर्टेन्ट रोड हो, बाटो हो। बाटो ठिक छैन भने टुरिज्मले जति नै इन्फ्रास्ट्रक्चर बनाऊ त्यहाँ जान्दैन। त्यसले गर्दा हामीले यसपालि डिसिजन लिएको छौँ। हामी 2026-27, 2027-28, 2028-29 को बजेटमा चाहिँ जम्मै जम्मै रोडहरू कार्पेटिङ गर्छौँ। र आज हाम्रो माननीय विधायकहरू हुनुहुन्छ, माननीय मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रको प्रायोरिटी लिस्ट डिपार्टमेन्टलाई सबमिट गर्नुहोस्। तपाईँको बेस्ट कुन चाहिँ छ, कहाँ चाहिँ तपाईँको फाइदा हुन्छ, तपाईँले त्यो कनेक्टेड जो पनि छ है, लिङ्क रोडहरू नगरेर मेन मेन रोडहरू चाहिँ तपाईँले गर्नुहोस्। अनि रिनकमा पनि हामी त्यही मेन रोडहरूलाई कार्पेटिङ गर्छौँ ताकि टुरिस्टहरू आउँदाखेरि तर कार्पेटिङ मात्रै। अनि डिपार्टमेन्टले पनि लु अब यसपालि कार्पेटिङ गर्दा सुन्ने है, डिपार्टमेन्टले पनि सुन्नुहोस्, रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट, अब कार्पेटिङमा पैसा आउने भयो भनेर चाहिँ तपाईँले खालि वाल लाउने, कार्पेटिङ नलाउने होइन। तपाईँले खालि कार्पेटिङमा फोकस गर, कार्पेटिङ। अब फेरि इस्टिमेट बनायो भने त वालमा पो ज्यादा गर्छ नि फेरि। हाम्रो मुख्य मकसद भनेको, हाम्रो एम भनेको कार्पेटिङ हो है, बाटोलाई कार्पेटिङ गर, पुरा कालो बनाऊ। तर हाम्रो इस्टिमेट बढाउनुको लागि चाहिँ तपाईँले के गर्छ डिपार्टमेन्टले, बेसी कहाँ वाल लाउनु पर्ने, कोनी के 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 हाबी जाबी निकालेर इस्टिमेट, त्यो चाहिँ हुँदैन यसपालि। जहाँ नेसेसरी छ पक्का, तर त्यसको लागि हामी कोअपरेट फन्ड राख्छौँ। त्यो चाहिँ कहाँ वाल लाउनु पर्ने, त्यो चाहिँ गभर्मेन्टको एप्रुभल लिएर मात्रै वाल लाउनु पर्ने हामी त्यो बनाउँछौँ। नत्र भने आजसम्म हेर्नुहोस् यत्रो इन्जिनियर छ, तपाईँहरू जानुहोस् इन्जिनियरहरू, तपाईँहरू कहाँ जानुहोस् त म तपाईँलाई भन्छु, अहिले म भन्दिनँ, तपाईँहरूको बदनाम हुन्छ। अरे हाम्रो त लास्ट इयर कार्पेटिङ गरेको यसपालि उप्किँदैछ, त्यो चाहिँ सरकारको गल्ती कि इन्जिनियरको गल्ती भन्नुहोस् त? लु भन भन जनताहरू, कि सरकार होइन, लास्ट इयर लगाएको त यसपालि उप्किनु भएन नि, सरकारले त गर्यो, अन्त उप्कियो भने के भएर? कमसे कम 5 वर्ष चाहिँ उप्किनु हुँदैन। ओ 5 वर्ष बादमा त ठिकै छ, उप्किन्छ कसै, तर आज हेर्नुहोस् टिमको त तपाईँको 2 वर्ष भयो उप्किहाल्छ, के भयो भन्नुको लागि केही न केही त छ नि त लु, हो कि होइन? तपाईँलाई म एक जग्गामा लान्छु, त्यहाँ हेर्नुहोस्, तपाईँलाई टुर गराउँछु म। मैले सोचेको छु, मैले मेरो सिएलाई भनेको छु भन्नु है, सेक्रेटरी एबी सुब्बा साहबले चाहिँ भनिहाल त फोन गरेर त्यहाँको रोड हेर्नु आउनु भनेर भन्नु। कम्ती खर्चमा मैले सोधेँ तपाईँले कति पर किलोमिटर कति पायो भन्दाखेरि 70 लाख पर किलोमिटर पायो। त्यति राम्रो रोडमा खालि कार्पेटिङ छ, कुनै वालहरू छैन, वाल लाउनै पर्ने ठिक छ। त्यसले गर्दाखेरि हाम्रो प्रायोरिटी यसपालिको चाहिँ हामी रोड कार्पेटिङमा जान्छौँ। अनि विभाग तयारी हुनुहोस्, अनि जो जसले पनि कार्पेटिङ है गरेको छैन कार्पेटिङको ट्रेनिङ गराइहाल्नुहोस्। लो कार्पेटिङ कसरी गर्नुपर्ने, कति लाउनु पर्ने, गिटी बलुवा कति लाउनु पर्ने, अनि माथिको कति गर्नुपर्ने, त्यो यसपालि त हामीले बढाएको छौँ, त्यो प्रकारले गरिदिने। अनि टुरिज्म जहिले पनि रोडसँग जोडेको हुन्छ, road department, tourism department, roads department, अनि जति पनि छ हाम्रो कनेक्टेड डिपार्टमेन्टहरू छ, फरेस्ट डिपार्टमेन्ट, किनभने कतिवटा टुरिज्म इन्फ्रास्ट्रक्चर बनाउँदा फरेस्ट पनि भेट्छ, फरेस्ट डिपार्टमेन्ट। अनि म फाइनेन्स सेक्रेटरीलाई बोलाएर हामी प्रेजेन्टेसन गरेर हामी निर्णय लिन्छौँ कि हामीले के गर्नुपर्ने, टुरिज्मले कस्तो गर्नुपर्ने, हामी काम गर्छौँ, यहाँको डेभलपमेन्टको लागि हामी गरौँ। र तपाईँलाई थाहा छ हामी सरकारमा आएर नै पाक्योङ, पहिला यहाँको जनताहरू गान्तोक जानु पर्थ्यो, आज पाक्योङमा तपाईँहरूको काम हुँदैछ। यो सबभन्दा ठुलो उपलब्धि हो।